पालिका भनेको
किन बन्द?
विज्ञानले हाल्दै बस्नु। उता वीरगन्जमा के भयो भने चाहिन्छ, सबै चाहियो भनौँ न।
गरेर प्रोसेसैमा त सबै कुरा गरेर नै गर्ने।
मङ्सिरबाट सुरु गरेको यो प्रोसेस होइन, मङ्सिरबाट आएको
सूचना आएको लामो समय भयो।
यो मेडिकल कति बेला चल्यो?
यो
होइन, बन्दै रहन्छ लगभग
होइन, बन्द तपाईँले बन्द रहन्छ भनेर मेडिकल खोलेर बसिरहेको बन्द
होइन, बन्दै रहन्छ प्रायः जसो।
अनि यसो गर्नुहोस्, त्यो कागजपत्र
डकुमेन्ट पुरा भएपछि
बन्द रहन्छ, डकुमेन्ट दिनुहोस्, कार्यपालिकाको बैठकले अनुमति दिन्छ। खोल्न अस्तिको निर्णयले होइन, बन्द गरिदिनुहोस्।
कुरा गरेर त्यसपछि हामी खोलिदिन्छौँ होइन।
अनि अर्को सुन्नुहोस्, अर्को हामीले तपाईँहरूलाई मानवीयता रूपमा हेर्नु भने चाहिँ तपाईँको केही ड्यामेज हुन लागेको औषधि हुनसक्छ, फिर्ता गर्नुपर्ने केही हुनसक्छ, तपाईँले चलाउन बेच्न पाएन, त्यस्तो छ भने तपाईँ पछाडि ढोका खुल्ला छ है,
अहिले
हजुर,
हो पछाडि ढोकाबाट त्यस्तो सामानहरू चाहिँ औषधि निकाल्नुहोस्,
औषधि निकाल्नु हामी
रिटर्न गर्न सक्नुहुन्छ।
सक्छ आजै निकाल्नुहोस्, नत्र भने त हामी अन्त पनि जान्छ तपाईँको हुन्छ होइन है।
रिटर्न पनि
प्रक्रिया पहिला
उहाँले तपाईँको एउटा पहिलो कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने तपाईँको यो काउन्सिल रजिस्ट्रेसन भइसकेपछि
ल
हजुर,
तपाईँ के को लागि एलिजिबल भने तपाईँले बिरामी जाँच्नको लागि एलिजिबल, बिरामी जाँच्ने भने तपाईँले पाउनुभयो, पढ्ने काउन्सिल रजिस्ट्रेसन भयो,
प्रमाणपत्र
हजुर,
तर तपाईँ औषधि बेच्नको लागि एलिजिबल होइन, त्यो बुझ्नुपर्छ। औषधि बेच्ने के फार्मेसीको पढेको चाहिँ औषधिको
कहाँबाट ल्याएको औषधि?
नमस्कार नमस्कार।
ओरिएन्टेसन लिएको होइन, त्यसैले तपाईँ त्यसको लागि एलिजिबल हुनुहुन्न भन्नु। त्यसको लागि तपाईँले डकुमेन्ट के गर्नु पऱ्यो भने फार्मेसीको डकुमेन्ट चाहियो होइन, लाइसेन्स मात्रै भयो भने त्यसपछि त्यो दर्ता तपाईँसँग दुईवटा कुरा हुन्छ, एउटा योग्यता, एउटा दर्ता।
स्वास्थ्य टोली आएको बेला अस्वास्थ्य टोली लानुपर्छ जस्तो लाग्यो। तपाईँ हेरेर अनि
योग्यता तपाईँको बिरामी जाँच्ने योग्यता भयो, त्यो पनि दर्ता भएको छ, योग्यता छ, दर्ता चाहिँ भएको छैन।
ए
अब औषधि बेच्ने तपाईँको योग्यता पनि छैन नि त मान्छेको होइन, त्यो कुरा
होइन, भान्जाको नि।
ए।
फार्मेसी लाइसेन्स अनि डिडिओ दर्ता गरेर ल्याउनु पऱ्यो, अनि चाहिँ तपाईँको चाहिँ क्लिनिक पनि दर्ता हुनु पऱ्यो होइन।
अनि
योग्यता छ तपाईँको, योग्यता छ, दर्ता छैन, त्यसपछि हामी
नगरपालिका
नगरपालिका।
एउटा आइटीको पनि
वीरगन्जबाट डिले गराएर
अहिले चाहिँ अब तपाईँको ठिक छ, तपाईँको प्रोसेस आएपछि गर्नु होला।
प्रोसेसको लागि अब लाइसेन्स सबैतिर पाउनु के छ।
अहिले तपाईँलाई चाहिने सामानहरू निकाल्नुहोस्।